सार्वजनिक खरिद नियमावली सरकारले लगातार 3 पटक संशोधन गरे पनि निर्माण व्यवसायीले उठाउँदै आएका माग सम्बोधन भएन। महासंघले उठाउँदै आएका माग सम्बोधन नभएपछि गत बुधबार राजधानीमा नेपाल निर्माण व्यवसायी महासंघले आन्दोलनका थप कार्यक्रम तय गर्न राष्ट्रिय भेला आयोजना गरेको थियो। उक्त भेलालाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य तथा महासंघका मानार्थ सदस्य जीप छिरिङ लामा शेर्पाले राज्यको विभेदकारी नीतिका कारण निर्माण व्यवसायीलाई पछिल्लो समय ठूलो समस्या परेको बताउनुभयो।
नयाँ संविधान चाहिँ गणतन्त्र घोषणा गर्यो, 3टा चुनाव भइसक्यो, सरकार गठन गरिसक्यो। अब अहिले देशमा 753 र सरकार चलिरहेको छ, अनि गणतन्त्र आएको छ, अनि हामी चाहिँ पेलामा पर्ने। गणतन्त्र हामीले ल्याएको होइन, हाम्रो यसमा योगदान छैन। यो देशको संविधान बनाउने निमित्त, यो गणतन्त्र ल्याउने निमित्त यो निर्माण व्यवसायको योगदान छैन। ल छ कि छैन भन्नुहोस् त बरु? छैन। हामीले पनि जेल बसेका छौँ, हामीले पनि चन्दा दिएका छौँ, हामीले पनि आन्दोलन गरेका छौँ गणतन्त्र ल्याउने निमित्त। अनि त्यो गणतन्त्रको चाहिँ ल्याएको अवस्थामा चाहिँ हाम्रो चाहिँ हामी पेलामा पर्ने, हामीले दुःख पाउनु पर्ने। ल भन्नुहोस् त साथी हो, यो के हो? यो के सडकमा गयो के माथि टुप्पामा चढ्यो? अब हामीले वर्की पार गर्नुपर्छ।
म्याद थप तथा बैंक क्रेडिट लाइनमा देखिएको समस्या सरोकारवाला निकायले सम्बोधन नगरेपछि अन्तत बाध्य भएर व्यवसायीहरू आन्दोलनमा उत्रेका छन्। सार्वजनिक खरिद नियमावली 8औं संशोधनका केही प्रावधान खारेजी र संशोधन गर्नुपर्ने भन्दै महासंघले आन्दोलनका कार्यक्रम अघि बढाएको हो।
तीन तीन पटक नियमावली संशोधन गर्दा पनि सम्बन्धित निकायबाट लिक्विडिटी ड्यामेज बेगर म्याद थप हुन नसकेको व्यवहार जानकारी गराउँदै विगत लामो समयदेखि देखिएको विभिन्न कारणले गर्दा निर्माण कार्य सम्पन्न हुन नसकेका रुग्ण कार्यहरूको सम्बन्धमा ऐजन नियमावली 120 को उपनियम 6 को प्रतिबन्धात्मक वाक्यांश व्यवस्था भएको एक वर्षको म्याद थप गर्न सकिनेको सट्टा एक वर्ष र एक वर्षभन्दा बढी म्याद थप आवश्यक हुने निर्माण कार्य र परियोजनाहरूलाई प्राविधिक पुष्ट्याइको आधारमा आवश्यकता अनुसार बिना हर्जना कार्यालय प्रमुखले म्याद थप गर्न सकिनेछ व्यवस्था राखिनुपर्ने नियम 120 को 5 मा आवश्यक संशोधन गरिनुपर्ने भनेर हामीले सबभन्दा पहिला प्राथमिकतामा 1 नम्बर म्याद थपलाई राखेका छौँ। क्रेडिट लाइनको जुन व्यवस्थापन भएको छ त्यो क्रेडिट लाइनको व्यवस्थापनले गर्दाखेरि मुलुकभरि अहिले हामीले यो खरिदमा चाहिँ भाग लिन पाएका छैनौँ। नियम 2 को 65 को उपनियम 4(6 मा उल्लेख भए बमोजिम सार्वजनिक खरिद अनुगमन कार्यालयले जारी गरेको ब्याङ्क क्रेडिट लाइनको नयाँ ढाँचा अनुसार ब्याङ्क कमिसन बापत क्रेडिट लाइन रकम 0.06% देखि 1.4% सम्म वार्षिक रूपमा कमिसन लिई केही ब्याङ्कहरूले जारी गरिरहेको कमिसन अत्यधिक हुन गई ठेक्का प्रक्रियामा भाग लिनको लागि ब्याङ्क कमिसनको ठुलो धनराशि लाग्ने र कमिसनबाट ब्याङ्कलाई मात्र फाइदा हुने एवं उच्चतम धितो मार्जिन समेत कट्टा गरिने भएकोले सो नियम कायम रहेमा निर्माण कार्यमा अधिकांश निर्माण व्यवसायीले भाग लिन सक्ने अवस्था नरहेकोले संशोधित नियमावलीमा कायम भए बमोजिम नयाँ ढाँचालाई खारेज गरी आर्थिक भार नपर्ने गरी सार्वजनिक अनुसारकै ढाँचा बमोजिम संशोधन हुनुपर्ने भनेर 2 नम्बरमा हामीले क्रेडिट लाइनलाई राखेका छौँ।
निर्माण आयोजनाको म्याद थप तथा बैंक क्रेडिट लाइनका कारण समग्र निर्माण क्षेत्र प्रभावित हुँदा देशको अर्थतन्त्रमा नै समस्या देखेपछि बाध्य भएर निर्माण व्यवसायीहरूले आन्दोलनका कार्यक्रम अघि बढाएका हुन्।
अहिले काम गर्ने समयमा आफ्नो समय छुट्याएर विभिन्न सरोकारवाला निकायका विभिन्न मन्त्री, सचिव, हाकिमहरूदेखि लिएर आएर सबैको घर दैलो पुगेर हामीले हाम्रो कुराहरू उहाँहरूसँग बसेर हामी यो कारणले सही छौँ, हामी सही छैनौँ भने हामी यो कारणले छैनौँ भनेर प्लिज भनिदिनु भन्दाखेरि उहाँहरू कन्भिन्स हुनुहुन्छ। अब तपाईँहरू गलत हो, यो कुरा गर्न सकिन्न भन्नेको विरुद्ध पो चर्काचर्की गर्ने, कराउने, आन्दोलन गर्ने। तर जसले तपाईँहरूको माग जायज छ, तपाईँहरू यसो एक हप्ता कुर्नुहोस्, यसो 2 हप्ता कुर्नुहोस्, भइहाल्छ भनेकोसँग हामी अब टेबल ठोक्दै उहाँहरूलाई पिट्दै हिँड्न त मिल्दैन। तर त्यो गर्दा गर्दा कस्तो भयो भन्दा पहिला हाम्रो एउटा हात भाँचिएको थियो, त्यो हात भाँचियो हजुर भनेर त्यहाँ पुग्दा त्यसपछि खुट्टा भाँचिने स्थिति आयो। अब हातभन्दा त खुट्टै जरुरी हो भनेर अब खुट्टालाई अगाडि तेर्साउन थालियो, अहिले त मुटु नै दुख्न थाल्यो। मैले भन्नुको अर्थ के हो भन्दा कति हाम्रा भुक्तानीहरू भएका छैनन्, त्यसको बारेमा हामी लड्दै गर्दाखेरि लड्दै गर्दाखेरि अर्को एउटा नीति सरकारले ल्याइदियो अगाडि, त्यो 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 त्योभन्दा त्यो बढी ठुलो भइदियो। आज हुँदा हुँदा आज केसम्म आयो भन्दा क्रेडिट लाइन जसरी आइयो, क्रेडिट लाइन आउनुहुन्न भन्ने कुरा हाम्रो पनि मान्यता छैन। क्रेडिट लाइनले केही हदसम्म राम्रा पनि पक्ष छन्, तर त्यसमा एउटा काम गर्नलाई 20 जनाले भाग लिँदा 20 जनाले एउटा 1% भन्दा बढीको कमिसन तिर्नु पर्दाखेरि हामीले धुलो माटोमा हिलोमा पसेर कमाउने भन्दा बढी ब्याङ्कले एउटा कागजको खोस्टा दिएर कमाउने स्थिति आयो। यसले गर्दाखेरि हामी सबैलाई र राज्यलाई पनि र राज्यको एस्टिमेटलाई पनि असर पर्छ है भनेर हामीले उहाँहरूसँग सल्लाह गर्दा कुरा तपाईँहरूको ठिक हो, अब हुन्छ है भनेर हामीलाई पठाउनुहुन्छ, तर हुँदै हुँदैन।
राष्ट्रिय भेलाले पारित गरेको विभिन्न 25 बुँदे माग सरकारले सम्बोधन गर्नुपर्ने भन्दै नेपाल निर्माण व्यवसायी महासंघ आन्दोलनमा उत्रिएको हो। भेलाले पारित गरेको माग महासंघले आइतबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको थियो।
एक वर्ष र एक वर्षभन्दा बढी म्याद आवश्यक हुने निर्माण कार्य र परियोजनाहरूलाई कामको प्रकृति हेरी आवश्यकता अनुसार बिना हर्जाना कार्यालय प्रमुखले म्याद थप गर्न सकिनेछ राखिनुपर्ने र नियम 120(5 मा आवश्यक संशोधन गरिनुपर्ने तथा 120(6 खारेज हुनुपर्ने, तर गत जेठ 23 गते पछिका ठेक्काको म्याद थप गर्दा लागेको र लाग्ने जरिवाना तथा तोडिएका ठेक्का फिर्ता हुने गरी मिना हुनुपर्नेछ भनेको छ।
समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यका साथ सरकार अघि बढेको छ। यो लक्ष्यलाई पूर्णता दिन नेपालका निर्माण व्यवसायहरूको भूमिका महत्त्वपूर्ण छ। तर निर्माण क्षेत्रसँग सम्बन्धित ऐन नियमावली व्यवसाय मैत्री नभएको भन्दै पूर्वाधार निर्माणको काम धमाधम अघि बढ्नुपर्ने बेलामा नेपालका निर्माण व्यवसायी भने आन्दोलन गर्न बाध्य भएका छन्।
निर्माण व्यवसाय चाहिएन भनेर सरकारले भनिदिनु पर्यो, हामी इजाजत पत्र लगाएर सरकारलाई बुझाइदिन्छौँ। होइन, हामी चाहिने हो भने हामीलाई बाँच्ने आधारको ऐन कानुन बन्नु पर्यो भन्ने छ। हामीले गरेका कामको नेपाल सरकारले भुक्तानी दिँदैन। अहिले कस्तो भइरहेको छ कि अन्डा पहिला कि कुखुरा पहिला भने जस्तो गरेका काम मानिलिउँ 10 करोडको ठेक्का छ, त्यहाँ 5 करोडको काम भएको छ, 5 करोडको काम चाहिँ हुन सकेको छैन, म्याद सकिया छ भने 5 करोड भुक्तानी गरिराखेको छैन, म्याद थप भएको छैन, त्यस कारणले हामी भुक्तानी गर्दैनौँ। निर्माण व्यवसायले 5 करोड लगाइसक्यो, अरू पैसा कहाँबाट लगायो भन्ने काम गरोस्, पुरा काम सिद्धियो अनि त्यसपछि विचार गरौँला। विशेष गरेर सडक विभाग, भवन विभागहरूको यस्तो किसिमको रवैया जुन छ अहिले, यसको विरुद्धमा चाहिँ अब निर्माण व्यवसायीहरूको 70-80% निर्माण व्यवसायीहरूको आज घर खेत अब केही पनि बाँकी छैन। आजको दिनमा मर्ता क्या नहीं करता भन्ने अवस्थामा हामी पुगेका छौँ।
महासंघले बोलपत्रमा जेभी जोइन्ट भेन्चरको कुनै एक पार्टनरको टर्नओभर कारोबार बाहेक क्राइटेरिया पूरा भएमा अन्य जेबीको योग्यता नभए पनि हुने, उपभोक्ता समिति र सरकारले गठन गरेको नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडबाट निर्माण कार्य गर्ने व्यवस्थालाई खारेज गरिनुपर्ने माग पनि अघि सारेको छ।
लागत अनुमानको 15% भन्दा बढी घट्ने बोलपत्रदाताले थप कार्य सम्पादन जमानत दाखिला गरी खरिद सम्झौता गर्नुपर्ने व्यवस्था खारेज हुनुपर्दछ भनेका छौँ हामीले। यो सार्वजनिक खरिद ऐनको दफा 27(4 मा यो उल्लेख छ, यसलाई चाहिँ हामीले खारेजीको माग गरेका छौँ। सार्वजनिक खरिद ऐन 2063 को दफा 10(5 मा संशोधन गरी रु 2 करोडको सट्टा रु 5 करोडसम्मको निर्माण कार्य खरिदमा कुनै पनि योग्यता नराखी जुनसुकै निर्माण व्यवसायीले भाग लिन पाउने व्यवस्था हुनुपर्नेछ। तर रु 2 करोडभन्दा माथिको निर्माण कार्यको लागि 5 वर्ष पुरानो कम्पनीले र सम्बन्धित जिल्लाका कम्पनीले मात्र भाग लिन पाउने गरी बढीमा 3वटा प्याकेजसम्मको निर्माण कार्य गर्न सकिनेछ भन्ने थप गर्नुपर्नेछ। कुनै पनि बोलपत्रमा जेबीको कुनै एक पार्टनरको टर्नओभर बाहेक क्राइटेरिया पुरा भएमा अन्य जेबीको योग्यता नभए पनि हुने। उपभोक्ता समिति र हालै नेपाल सरकारले दर्ता गरेको नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडबाट निर्माण कार्य गर्ने व्यवस्थालाई खारेज गर्नुपर्दछ।
अन्य मागहरूमा जतिसुकै अवधिको जस्तोसुकै निर्माण कार्य खरिदमा पनि मूल्यवृद्धि, समायोजन र बोनसको व्यवस्था हुनुपर्ने, बोलपत्रदाताले विगत 10 वर्षभित्रको कुनै 3 आर्थिक वर्षको निर्माण कार्यको औसत वार्षिक कारोबार टर्नओभर रकमको बढीमा 5 गुणाले हुन आउने रकमसम्मको मात्र बिड क्षमता लागू हुने गरी बोलपत्रमा भाग लिन पाउने व्यवस्था गर्नुपर्ने माग महासंघको छ। त्यस्तै स्वीकृतिका लागि छनौट भएको बोलपत्रदाता वा प्रस्तावदाता खरिद सम्झौता गर्न नआएमा धरौटी जफत गरिने व्यवस्था यथावत राखी अन्तर्राष्ट्रिय प्रचलन अनुसार कालो सूचीमा राख्ने लगायत अन्य कारबाही गर्ने व्यवस्था हटाइनुपर्ने माग पनि महासंघले अघि सारेको छ। बोलपत्रको मूल्याङ्कन अवधि 21 दिनभित्र हुनुपर्ने, नयाँ इजाजत पत्र जारी गर्न र नवीकरण गर्नका लागि महासंघ, महासंघ अन्तर्गतका प्रदेश महासंघ र जिल्ला सङ्घहरूको सिफारिस अनिवार्य गरिनुपर्ने लगायतका माग महासंघले आयोजना गरेको भेलाले तय गरेको हो।
जतिसुकै अवधिको जस्तोसुकै निर्माण कार्य खरिदमा पनि मूल्यवृद्धि समायोजन र बोनसको व्यवस्था हुनुपर्दछ। नियम 31 च को उपनियम 2 मा संशोधन गरी स्वदेशी कम्पनीलाई प्राथमिकता दिँदै सबैभन्दा कम कबोल गर्ने विदेशी कम्पनीले कबोल गरेको बोल अङ्क रकमको 5% को सट्टा 7.5% सम्म बढी कबोल अङ्क भएको अन्य उद्योग सरह सहुलियत पाउने गरी एनसिबी र आइसिबी सबै प्रकारका बोलपत्रहरूमा स्वदेशी कम्पनीको प्रस्तावलाई स्वीकृत गर्ने व्यवस्था हुनुपर्नेछ। साथै विभिन्न दात्री निकायहरूको अनुदान तथा ऋणमा निर्माण हुने कार्यको बोलपत्रमा विदेशीहरूले मात्र भाग लिने गरी व्यवस्था भएकोमा उक्त बोलपत्रहरूमा स्वदेशी निर्माण व्यवसायहरूले समेत सहज रूपमा भाग लिन पाउने गरी क्राइटेरिया सहज बनाई बोलपत्र आह्वान गर्नुपर्नेछ। नियम 3 को उपनियम 4 ग मा संशोधन गरी बोलपत्रदाताले विगत 10 वर्षभित्रको कुनै 3 आर्थिक वर्षको निर्माण कार्यको औसत वार्षिक कारोबार टर्नओभर रकमको बढीमा 5 गुणाले हुन आउने रकम सम्मको मात्र बिड क्यापासिटी लागू हुने गरी बोलपत्रमा भाग लिन पाउने व्यवस्था गर्नुपर्नेछ।
पहिलो चरणका आन्दोलनका कार्यक्रम अन्तर्गत महासंघले प्रधानमन्त्री निवास बालुवाटार एक हप्तासम्म लगातार घेराउ गर्ने, महासंघ, प्रदेश महासंघ, जिल्ला सङ्घहरू, निर्माण व्यवसायी, फर्म कम्पनीहरूको कार्यालयमा विरोध स्वरूप कालो झण्डा राख्ने लगायतका कार्यक्रम सार्वजनिक गरेको छ। दोस्रो चरण अन्तर्गत महासंघले माइतीघर मण्डलामा कालो झण्डासहित प्रदर्शन गर्ने, इजाजत पत्र सरकारलाई बुझाउने, ठुला इक्विपमेन्टलाई सडकमा प्रदर्शन गर्ने, टेन्डर बहिष्कार गर्ने, विकास निर्माणका कार्यहरू पूर्ण रूपमा ठप्प पार्ने लगायतका कार्यक्रमहरू पनि सार्वजनिक गरेको छ। राष्ट्रिय भेलामा देशभरबाट सहभागी निर्माण व्यवसायीहरूले आन्दोलनको विकल्प नभएकोमा एकमत व्यक्त गरेका थिए। व्यवसायीहरूले निर्माण परियोजनाहरू समयमै नसकिनुमा निर्माण व्यवसायीको भन्दा पनि नियमनकारी निकायको बढी दोष रहेको र सरकारकै कारण निर्माण व्यवसायीले व्यवसाय गर्न सक्ने अवस्था नै नरहेको बताएका थिए।